कति कविता मात्र लेख्ने, आज फरक एउटा चासो। लेखक सुभाष चन्द्र देवकोटाको यो लाइनले होइन, आज हामी जुन विषयमा कुरा गर्दैछौँ त्यसको गम्भीरतालाई अर्कै तरिकाले छोएको छ जस्तो लाग्यो। आज हामी अलिकति कविताको भावुकताबाट पर हटेर एउटा एकदमै टटकारो वास्तविकतामा केन्द्रित हुँदैछौँ। नेपालको अन्नभण्डार, हाम्रो कृषिको मेरुदण्ड नै मानिने तराइ मधेस, त्यहाँ गहिरिँदै गएको पानीको सङ्कटबारे कुरा गरौँ न आज। आजको हाम्रो यो छलफल देवकोटाकै विश्लेषण र उहाँले दिनुभएका सुझावहरूमा आधारित हुनेछ। हाम्रो प्रयास के रहन्छ भने यो सङ्कट किन आयो, यसका भित्री कारणहरू के के हुन्, अनि अब अगाडि बढ्ने बाटो के हुन सक्छ, यसलाई अलिक केलाएर हेर्ने। हामी सबैलाई थाहै छ होइन, तराइ मधेस हाम्रो खाद्य सुरक्षाको लागि कति महत्त्वपूर्ण छ भनेर। तर पछिल्ला वर्षहरूमा पानीको उपलब्धता घट्दै गएको छ, जमिनमुनिको पानीको सतह त झन् तल तल गइरहेको छ। यसका पछाडि त धेरै कारण छन् भनिन्छ। भूमिगत पानीको एकदमै धेरै प्रयोग, चुरे विनाश, फेरि एकीकृत योजना नहुनु, जलवायु परिवर्तन, अनेक कुरा जोडिएका छन्। तर यो समस्या माथि माथि देखिए जस्तो मात्रै हो कि यसका जराहरू अझ गहिरा छन्? यो सङ्कट खासमा किन यति जटिल बन्यो त? यी कारणहरू कसरी एक आपसमा जेलिएर होइन यस्तो विकराल रूप लिन पुगे? अलिकति यसको गहिराईमा जाउँ न।
एकदमै। देवकोटाको विश्लेषणले पनि त्यही भन्छ, यो सङ्कट कुनै एउटा मात्र कारणले आएको होइन, यो त धेरै कुराहरूको एउटा गठजोड नै हो।
पहिलो र सबैभन्दा प्रष्ट देखिने कारण त जमिन मुनिको पानीको अत्यधिक र भनौँ न अव्यवस्थित प्रयोग नै हो, जसलाई अत्यधिक दोहन भनिन्छ नि।
अत्यधिक दोहन।
हो, मतलब पानी जति रिचार्ज हुन्छ नि, त्योभन्दा कैयौँ गुणा बढी दरमा जमिनबाट तान्ने काम भइरहेको छ। सिँचाइको लागि होस् वा घरमा चलाउन होइन, जथाभावी बोरिङ खन्ने अनि पानी निकाल्ने होडबाजी। यसले गर्दा पानीको सतह त एकदमै डरलाग्दो पाराले तल झरेको छ।
ए।
अनि दोस्रो महत्त्वपूर्ण कुरा चुरे क्षेत्रको विनाश। चुरे पहाड तराईको लागि पानी रिचार्ज गर्ने मुख्य स्रोत हो नि त।
हो त।
तर त्यहाँ के भयो? अन्धाधुन्द वनफडानी भयो, गिट्टी ढुङ्गा बालुवा जथाभावी निकालियो। यसले गर्दा पानीका मुहानहरू सुक्न थाले।
अनि पानी सोसिन पनि पाएन होला है। हामी कहाँ पानी, जमिन, वनजङ्गल यिनीहरूको व्यवस्थापन गर्ने जुन निकायहरू छन् नि, उनीहरूबीच समन्वय र एउटा एकीकृत सोचको ठूलो अभाव देखिन्छ के।
मतलब आफ्नै तरिकाले काम गर्ने।
हो, वन मन्त्रालयले आफ्नो काम गर्छ, सिँचाइले आफ्नो, कृषिले आफ्नो, तर यी सबै कुरा त एकअर्कासँग जोडिएका छन् नि। यो कुरा चाहिँ नीति बनाउने तहमा नै राम्रोसँग बुझ्न सकिएको छैन जस्तो लाग्छ। एउटा नदी प्रणाली वा जलाधार क्षेत्रलाई एउटै इकाइ मानेर हेर्ने दृष्टिकोण नै बन्न सकेको छैन। र चौथो, जलवायु परिवर्तनले थपेको अर्को चुनौती त छँदैछ। कहिले पानी नै नपर्ने खडेरी, कहिले चाहिँ अतिवृष्टि भएर बाढी आउने। वर्षा हुने समय प्रकृति नै फेरिँदै गएको छ।
हो, त्यो त अनुभव नै भइरहेको छ।
यसले पानीको उपलब्धता र समग्र जलचक्रलाई नै अस्थिर बनाएको छ, जसको सिधा मार चाहिँ तराईको पानी सङ्कटमा परिरहेको छ।
सुन्दा त यो समस्याको जालो निकै नै जेलिएको रहेछ त। एउटा कारणले अर्कोलाई झन चर्काउँदै लगेको जस्तो। चुरे विनाशले भूमिगत पानी घटायो होइन, अनि पानी कम भएपछि फेरि झन गहिरो बोरिङ खन्नु पर्यो। यो त कहिल्यै नटुङ्गिने चक्र जस्तो पो देखियो त।
एकदमै सही बुझ्नुभयो। यो वास्तवमै एउटा प्रणालीगत, मतलब सिस्टेमिक समस्या हो, जहाँ हरेक कुरा एकअर्कासँग जोडिएको छ र एकले अर्कोलाई असर पारेको छ। जस्तो तपाईँले भन्नुभयो नि, चुरेमा रुख काट्दा वा डाँडा भत्काउँदा त्यसको असर तुरुन्तै तराईको खेतमा सिँचाइ गर्न नपाउने किसानले भोग्नुपर्छ।
ए।
पानी रिचार्ज नहुँदा भूमिगत पानी घट्छ अनि त्यही पानीमा निर्भर हाम्रो कृषि प्रणाली नै धराशायी हुन्छ। यो केवल पानीको मात्रा घट्ने कुरा मात्रै होइन नि, यसले त माटोको गुणस्तर, जैविक विविधता र आखिरमा मानिसको जीविकोपार्जन, बसाइसराईसम्मलाई असर पार्छ। त्यसैले यसलाई टुक्रा टुक्रामा हेरेर समाधान खोज्न सकिँदैन।
हो, समस्याको यो जेलिएको जालो त बुझियो। अब यसलाई फुकाउने उपायहरूतिर लागौँ न त। देवकोटाको विश्लेषणमा पहिलो जोड नै नीतिगत तहमा देखिन्छ है। पानी, वन, भूमि र कृषि सम्बन्धी एकीकृत नीतिको आवश्यकता औँल्याइएको छ। यो एकीकृत नीति भन्नाले खासमा के गर्नु खोजिएको हो? के अहिलेका नीतिहरू पर्याप्त छैनन् र?
यो एकदमै आधारभूत र महत्त्वपूर्ण सुझाव हो। एकीकृत नीतिको अर्थ के हो भने पानीको स्रोत जहाँ छ, मतलब चुरे पहाड अनि बीचको भित्री मधेस र पानी प्रयोग हुने तल्लो तटीय क्षेत्र अर्थात् तराई, यिनीहरूलाई एउटै अविभाज्य जल वितरण प्रणाली, एउटा इन्टिग्रेटेड वाटर डिस्ट्रिब्युसन सिस्टमको रूपमा हेर्नु पर्यो। यसको मतलब पानी कहाँबाट आउँछ, कहाँ जान्छ र त्यो क्रममा पर्ने वातावरणीय, सामाजिक, आर्थिक असरहरू के के हुन्, ती सबैलाई एउटै नीतिगत फ्रेमवर्कभित्र राखेर हेर्नु पर्यो के।
ए, अहिले चाहिँ त्यस्तो छैन?
अहिलेका नीतिहरू किन पर्याप्त छैनन् भन्दा ती प्राय क्षेत्रगत छन्, सेक्टोरल। वनको नीति वनमा मात्र केन्द्रित छ, कृषिको कृषिमा। तर चुरेको वन नासिँदा तराईको कृषिमा पानी पुग्दैन भन्ने जुन अन्तरसम्बन्ध छ नि, त्यसलाई अहिलेका नीतिले प्रभावकारी रूपमा सम्बोधन गर्न सकेका छैनन्। त्यसैले लेखकले के भन्नुहुन्छ भने वन, कृषि, सिँचाइ, जलस्रोत, भूमि व्यवस्था, वातावरण जस्ता सबै सम्बन्धित मन्त्रालय र निकायहरू बीच वास्तविक समन्वयका लागि एउटा शक्तिशाली, अधिकार सम्पन्न उच्चस्तरीय संयन्त्र बनाउनुपर्छ।
उच्चस्तरीय संयन्त्र नै।
हो, यो संयन्त्रले मात्र यी फरक निकायहरूलाई एउटै लक्ष्यका लागि काम गर्न बाध्य पार्न सक्छ अनि स्रोतको दिगो व्यवस्थापन सुनिश्चित गर्न सक्छ। यो टुक्रे समाधान होइन, प्रणालीगत समस्याको प्रणालीगत जवाफ खोज्ने प्रयास हो।
यो एकीकृत दृष्टिकोणको कुरा त साँच्चीकै अर्थपूर्ण लाग्यो। तर यस्तो समन्वय गर्ने प्रयास त विगतमा पनि नभएका होइनन् होला नि। व्यवहारमा किन यस्तो हुन सकिरहेको छैन? खास बाधा चाहिँ के देखिन्छ?
यो निकै सान्दर्भिक प्रश्न हो। विगतमा प्रयास नभएका होइनन्, अवश्य भएका छन्, तर ती प्राय कर्मकाण्डी वा सतही समन्वयमा मात्रै सीमित रहे जस्तो लाग्छ। मुख्य बाधाहरूमा चाहिँ निकायगत स्वार्थ हुन्छ नि, टफ वर्ड्स भन्छन् नि, बजेट र शक्तिको केन्द्रीकरण अनि राजनीतिक इच्छा शक्तिको कमी र सबैभन्दा महत्त्वपूर्ण कुरा समस्याको गहिराई र त्यो अन्तरसम्बन्धलाई नीति निर्माता र कार्यान्वयनकर्ता तहमा पूर्ण रूपमा आत्मसात गर्न नसक्नु नै हो। एकीकृत नीतिको कुरा गर्दा यो केवल कागजमा लेखिने दस्तावेज मात्र होइन नि, यो त काम गर्ने शैली र सोचमा नै परिवर्तन ल्याउने कुरा हो, जुन निश्चय नै चुनौतीपूर्ण छ।
स्पष्ट छ, नीतिगत तहमा त ठूलै फड्को मार्नुपर्ने रहेछ। अब अर्को महत्त्वपूर्ण सुझावमा जाउँ, चुरे गुरु योजनाको पुनरावलोकन। चुरे संरक्षणका लागि त गुरु योजना छँदैछ नि, होइन र? त्यसमा के कमजोरी देखियो र अब के गर्नुपर्ने भनिएको छ त?
हो, चुरे तराई मरै संरक्षण तथा व्यवस्थापन गुरु योजना 2078 भन्ने छ, त्यो कार्यान्वयनमा छ। तर लेखकको विश्लेषण अनुसार यो गुरु योजनाले केही एकदमै जल्दा बल्दा विषयहरूलाई पर्याप्त महत्त्व दिएको छैन।
जस्तै?
जस्तै जलवायु परिवर्तनले चुरे क्षेत्र र त्यहाँको पानी प्रणालीमा पार्ने जुन दीर्घकालीन असरहरू छन् नि, त्यसलाई यसले गहिराईमा विश्लेषण गरेको देखिँदैन। त्यसैगरी भूमिगत जल पुनर्भरणलाई कसरी बढाउने भन्ने ठोस र वैज्ञानिक योजनाको पनि कमी छ। अनि जैविक विविधता संरक्षण र अझ सबैभन्दा महत्त्वपूर्ण कुरा, चुरे क्षेत्रमै बसोबास गर्ने वा त्यसमा आश्रित समुदायहरूको जीविका र अधिकारका सवालहरूलाई पनि पर्याप्त प्राथमिकता दिएको पाइँदैन।
ए, भनेपछि धेरै कुरा छुटेका रहेछन्।
त्यसैले यो गुरु योजनालाई केवल सामान्य परिमार्जन गर्ने होइन कि वैज्ञानिक अध्ययन, नयाँ तथ्यहरू र बदलिँदो जलवायु सङ्कटको वास्तविकतालाई आत्मसात गर्दै पुनर्लेखन नै गर्नुपर्ने आवश्यकता औँल्याइएको छ। अझ जोड दिनुपर्ने कुरा के छ भने यो प्रक्रियामा स्थानीय तह, मतलब गाउँपालिका, नगरपालिका र स्थानीय समुदायलाई केवल राय सुझाव दिने भूमिकामा मात्र सीमित राख्नु भएन। उनीहरूलाई योजना निर्माणदेखि कार्यान्वयन र अनुगमनसम्म हरेक चरणमा सहस्वामित्व, को-ओनरसिप सहितको जिम्मेवारी दिनुपर्छ।
सहस्वामित्व?
हो, उनीहरूलाई समस्या र समाधानको हिस्सा नबनाएसम्म माथिबाट लादिएका योजना सफल हुन गाह्रो छ भन्ने विश्लेषणको निष्कर्ष छ।
यो सहस्वामित्वको कुराले त अर्कै तहको अपनत्व र जिम्मेवारी बोध गराउँछ होला नि है?
एकदम।
अब अलिकति प्राविधिक जस्तो सुनिने तर निकै चाखलाग्दो सुझावमा केन्द्रित हौँ, भूमिगत जल पुनर्भरण प्रणालीको विकास। पानीको सतह घट्दै गएको समस्याको यो एउटा सिधा समाधान जस्तो सुनिन्छ नि। यो कसरी गर्न सकिन्छ त?
हो, यो संकट समाधानको एउटा मुख्य कडी नै हो। जमिन मुनिबाट पानी तान्ने मात्र होइन, अब जमिन मुनि पानी पठाउने उपाय पनि खोज्नु पर्यो नि। लेखकले यसका लागि दुई फरक तहमा काम गर्नुपर्ने रणनीति सुझाउनु भएको छ। पहिलो हो माथिल्लो तटीय क्षेत्र।
अर्थात् चुरे र भाबर क्षेत्रमा। यहाँको मुख्य काम भनेको पानीको स्रोत संरक्षण गर्ने अनि पानीलाई जमिन मुनि सोस्न दिन वातावरण बनाउने।
कसरी?
यसका लागि जलाधार क्षेत्रको संरक्षण, वन जंगलको पुनर्स्थापना, पहिरो नियन्त्रण जस्ता कामहरू पर्छन्। अनि अर्को महत्त्वपूर्ण कुरा, चुरे क्षेत्रमा भइरहेको त्यो अनियन्त्रित गिट्टी, ढुङ्गा, बालुवा उत्खनन छ नि, त्यसलाई कडाइका साथ रोक्नुपर्छ, किनकि यसले पानी सोस्ने जमिनको क्षमता नै नष्ट गर्छ। यसका अतिरिक्त वर्षाको पानीलाई बग्न नदिई जमिन मुनि पठाउन कृत्रिम रिचार्ज प्रविधि, आर्टिफिसियल रिचार्ज टेक्नोलोजिज भन्छन् नि, त्यस्ता उपाय अपनाउनुपर्छ।
ए, त्यो भनेको कस्तो हो? मतलब मान्छेले बनाएका संरचनाहरू, जस्तै रिचार्ज पोखरीहरू बनाउने, ठाउँ ठाउँमा साना साना चेक ड्यामहरू बनाएर पानीलाई रोक्ने र सोसिन दिने, यस्ता उपायहरू।
ए, बुझ्यो। अनि दोस्रो तह नि?
दोस्रो तह हो तल्लो तटीय क्षेत्र, अर्थात् तराई मधेसको समथर भूभाग। यहाँ मुख्य चुनौती भनेको के हो त भन्दा अनियन्त्रित रूपमा जमिनबाट पानी तान्ने बोरिङ, ट्युबवेलहरू।
अँ, त्यो त सुरुमै कुरा आयो।
हो, यसलाई नियमन गर्न एकदम कडा कानुनी व्यवस्था चाहिन्छ। कति गहिराईसम्म खन्न पाउने, कहाँ खन्न पाउने, कति पानी निकाल्न पाउने भन्ने मापदण्ड बनाउने अनि त्यसको कडाइका साथ पालना गराउने। सँगसँगै भूमिगत पानीमाथिको त्यो अत्याधिक निर्भरता घटाउनु पर्यो। त्यसका लागि के गर्ने त? सतही सिँचाइका पुराना प्रणालीहरू जस्तै नहर, कुलो, यिनलाई मर्मत सम्भार गर्ने, विस्तार गर्ने, बर्खायामको पानी सङ्कलन गरेर हिउँदमा प्रयोग गर्ने, यस्ता वैकल्पिक सिँचाइ प्रणालीहरूको विकास र प्रवर्धनमा जोड दिनुपर्छ। यी त भए नीतिगत र प्राविधिक उपायहरू। तर हामीले सुरुमै भने जस्तो यो समस्या त बहुआयामिक छ। यस्ता योजनाहरू कागजमा राम्रा देखिए पनि सफल हुन त स्थानीय समुदाय र राजनीतिक तहको इमान्दार प्रयास र सक्रिय सहभागिता नभइकन त हुँदैन होला। यस विषयमा विश्लेषणले के भन्छ? समुदायको भूमिका कस्तो हुनुपर्छ?
एकदमै। विश्लेषणले यस पक्षलाई निकै महत्व दिएको छ। नीति र प्रविधि जतिसुकै राम्रो भए पनि त्यसलाई कार्यान्वयन गर्ने र दिगो बनाउने काममा स्थानीय समुदाय र राजनीतिक इच्छा शक्ति नै निर्णायक हुन्छ। स्रोतले के भन्छ भने दिगो समाधानका लागि राजनीतिक दलहरू, स्थानीय सरकारहरू, गाउँ नगरपालिका, पानी प्रयोग गर्ने किसानका समूहहरू र विशेष गरी पानीको अभावबाट सबैभन्दा बढी प्रभावित हुने महिला, दलित, जनजाति जस्ता सीमान्तीकृत समुदायहरू छन् नि, उहाँहरूलाई चुरे तराई व्यवस्थापन प्रक्रियामा केवल सुन्ने वा सहभागी गराउने मात्र होइन, उहाँहरूलाई रणनीतिक साझेदार, स्ट्रेटेजिक पार्टनर्सको रूपमा स्वीकार गरिनुपर्छ।
रणनीतिक साझेदार, यो अलि व्याख्या गर्नुहोस् न।
हो, यो रणनीतिक साझेदार भन्ने शब्दले ठूलो अर्थ राख्छ। यसको मतलब हो, उहाँहरू केवल योजनाबाट लाभ लिने समूह मात्र होइनन्। उहाँहरू त योजना बनाउने, निर्णय गर्ने, कार्यान्वयन गर्ने र त्यसको निगरानी गर्ने प्रक्रियाकै अभिन्न अङ्ग हुन्। उहाँहरूको परम्परागत ज्ञान, अनुभव र आवश्यकतालाई सम्मान गर्दै योजनामा समाहित गर्नुपर्छ। यसका लागि विश्लेषणले स्थानीय स्तरमा जनताको साझा स्वामित्व र व्यवस्थापनमा आधारित पानी सञ्जाल, वाटर नेटवर्क्स जस्ता सामुदायिक संरचनाहरू निर्माण गर्न र तिनलाई बलियो बनाउन प्रोत्साहन दिनुपर्ने सुझाव पनि दिएको छ।
ए, पानी सञ्जाल?
यस्तो सञ्जालले पानीको न्यायोचित वितरण, स्रोतको संरक्षण र व्यवस्थापनमा स्थानीय स्तरबाटै नेतृत्वदायी भूमिका खेल्न सक्छ।
समुदायलाई रणनीतिक साझेदार बनाउने अवधारणा त निकै शक्तिशाली लाग्यो, तर जहाँ ठूलो बजेट र धेरै निकायहरू संलग्न हुन्छन्, त्यहाँ पारदर्शिता र जवाफदेहिताको प्रश्न पनि उठ्छ नि, होइन र? विगतमा चुरे संरक्षणका नाममा भएका खर्चहरूमा प्रश्न उठेका पनि थिए। यसलाई कसरी सुनिश्चित गर्ने त? विश्लेषणमा यसबारे केही छ?
छ, र यो एकदमै जायज चासो हो। स्रोत साधनको परिचालनमा पारदर्शिता र जवाफदेहिता भएन भने जतिसुकै राम्रो योजना पनि असफल हुन सक्छ। विगतका अनुभवहरूले पनि त्यही देखाउँछ। त्यसैले लेखकको विश्लेषणले चुरे संरक्षण र पानी व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण बजेट, कार्यक्रम र परियोजनाहरूको हरेक चरणमा पूर्ण पारदर्शिता हुनुपर्नेमा जोड दिएको छ। कहाँ कति बजेट गयो, के काम भयो, त्यसको प्रगति के छ भन्ने कुराहरू नियमित रूपमा सार्वजनिक गरिनुपर्छ।
त्यो त हुनै पर्यो।
अझ महत्त्वपूर्ण कुरा, सम्भावित अनियमितता र भ्रष्टाचार रोक्नका लागि नागरिक समाज, सिभिल सोसाइटी अर्गनाइजेसन्स र स्थानीय समुदायको प्रत्यक्ष निगरानीको भूमिकालाई नीतिगत रूपमै व्यवस्था गर्नुपर्छ भन्ने सुझाव छ।
ए, कसरी?
अर्थात् सरकारी काम वा परियोजनाहरूको खर्च र प्रगतिको सार्वजनिक अनुगमन, पब्लिक मोनिटरिङ गर्ने अधिकार र संयन्त्र नागरिक स्तरमा पनि बनाइनुपर्छ। यसले सरकारी निकाय र परियोजना कार्यान्वयन गर्ने पक्षहरूलाई जनताप्रति उत्तरदायी र जवाफदेही बनाउन दबाव सृजना गर्छ।
पारदर्शिता र नागरिक निगरानीले जवाफदेहिता बढाउने कुरा महत्त्वपूर्ण लाग्यो। अब हामी समाधानका उपायहरूको अन्तिम बुँदामा आइपुगेका छौँ जस्तो छ। जलस्रोत, शिक्षा र जनचेतना, यसको भूमिका कस्तो रहन्छ होला?
यो अल्पकालमा तुरुन्तै नतिजा नदेखिएला, तर दीर्घकालीन समाधान र दिगोपनाका लागि यो नभई नहुने पक्ष हो। सोच र व्यवहारमा परिवर्तन नआइकन केवल नियम र प्रविधिले मात्र पुग्दैन। विश्लेषणले के सुझाव दिन्छ भने विद्यालय तहदेखि नै पाठ्यक्रममा जलचक्र, पानीका स्रोतहरू, भूमिगत जल पुनर्भरण, चुरेको महत्व, पानीको किफायती प्रयोग जस्ता विषयहरूलाई समावेश गरिनुपर्छ। सानै उमेरदेखि यस्तो ज्ञान र संवेदनशीलता विकास भयो भने भोलिका नागरिकहरू पानी र पर्यावरणप्रति स्वभावैले जिम्मेवार बन्छन् नि।
हो त।
यसका साथै आम मानिसहरू, खास गरी किसान समुदाय र स्थानीय तहका जनप्रतिनिधिहरूसम्म पुग्ने गरी सञ्चार माध्यमहरू, रेडियो, टिभी, पत्रपत्रिका, सामाजिक सञ्जाल मार्फत पानी संरक्षण, वर्षापानी सङ्कलन, दिगो कृषि प्रणाली, चुरे संरक्षणको आवश्यकता जस्ता विषयमा निरन्तर र प्रभावकारी सचेतना अभियानहरू चलाउनुपर्छ। जनचेतनाले मानिसहरूलाई व्यक्तिगत र सामूहिक रूपमा आफ्नो व्यवहार परिवर्तन गर्न उत्प्रेरित गर्छ अनि संरक्षणका प्रयासहरूमा उनीहरूको सक्रिय सहभागिता बढाउन मद्दत गर्छ।
समस्याको जडदेखि लिएर समाधानका यति धेरै पत्रहरू केलाउँदा के कुरा स्पष्ट भयो भने तराई मधेसको पानी सङ्कटको समाधान कुनै एउटा जादुको छडीले त हुने रहेनछ। यो त निकै धैर्य, समन्वय र बहुपक्षीय प्रयासबाट मात्र सम्भव देखिन्छ। यो सम्पूर्ण विमर्शलाई सारमा भन्नुपर्दा मुख्य सन्देश वा निचोड के हो त?
एकदम सही भन्नुभयो। देवकोटाको विश्लेषणको मूल निचोड पनि यही नै हो। तराई मधेसको पानी सङ्कटलाई केवल भूमिगत पानीको सतह घटेको घटनाको रूपमा मात्र हेर्नु चाहिँ भूल हुन्छ। यो त एउटा जटिल, प्रणालीगत, बहुक्षेत्रीय र बहुआयामिक समस्या हो, जसमा भूगर्भ, वन, कृषि, जलवायु, सामाजिक संरचना, आर्थिक गतिविधि र राजनीतिक निर्णय प्रक्रिया सबै कुरा जोडिएका छन्। त्यसैले यसको समाधान पनि एकल प्रयासबाट सम्भव छैन। यसका लागि फरक फरक निकाय र तहका सरकारहरूबीच वास्तविक समन्वय चाहियो। समुदायको अर्थपूर्ण सहभागिता सहितको बहुसहभागितामूलक पद्धति चाहियो। वैज्ञानिक तथ्य र अनुसन्धानमा आधारित योजना निर्माण हुनुपर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा, तत्कालको राहतमा मात्रै केन्द्रित नभएर दीर्घकालीन र दिगो समाधान खोज्ने दृष्टिकोण अपनाउनु अनिवार्य छ।
विश्लेषणले स्पष्ट संकेत गरेको छ, अब पानी सङ्कटलाई बेवास्ता गर्ने समय छैन।
सरकार, राजनीतिक दल, समुदाय, नागरिक समाज सबैले यो मुद्दालाई राष्ट्रिय प्राथमिकतामा राखेर ठोस र परिणाममुखी कदम चाल्नै पर्छ। नत्र भने तराई मधेसले धान्ने हाम्रो कृषिको मेरुदण्ड नै कमजोर हुने खतरा छ।
यो गहन विश्लेषण र महत्त्वपूर्ण दृष्टिकोणका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले सुभाष चन्द्र देवकोटाको विश्लेषणमा आधारित रहेर तराई मधेसको गम्भीर जलसङ्कटका बहुआयामी कारणहरू र त्यसका लागि प्रस्तावित प्रणालीगत समाधानका उपायहरूमाथि छलफल गर्यौं। एकीकृत नीति निर्माणको आवश्यकता, चुरे गुरु योजनाको वैज्ञानिक पुनरावलोकन, भूमिगत जल पुनर्भरणका प्राविधिक उपायहरू, समुदायलाई रणनीतिक साझेदारको रूपमा समावेश गर्ने त्यो महत्त्वपूर्ण अवधारणा, पारदर्शिता र जवाफदेहिताको महत्त्व अनि जलस्रोत शिक्षा र जनचेतनाको भूमिका जस्ता पक्षहरू यो सङ्कटलाई सम्बोधन गर्न अनिवार्य रहेको देखियो। अब यो विमर्शलाई बिट मार्नु अघि एउटा प्रश्न विचार गर्नका लागि छोडेर जाउँ न त।
तराई मधेसको जल सङ्कट समाधानका लागि प्रस्तावित यो जुन एकीकृत, समुदायमा आधारित र प्रणालीगत उपायहरू छन् नि, के यी नेपालका अन्य पहाडी वा हिमाली क्षेत्रहरूमा देखिने फरक प्रकृतिका वातावरणीय वा प्राकृतिक स्रोत व्यवस्थापनका चुनौतीहरूको सामना गर्न पनि उत्तिकै सान्दर्भिक र उपयोगी हुन सक्लान्? के यो मोडललाई अन्यत्र पनि प्रयोग गर्न सकिएला? यसबारे सोच्न सकिन्छ।